चितवन जिल्लाको माडी नगरपालिका वडा नम्बर 3 की 24 वर्षीया संगीता कुमारी महतो। विगत 5 महिनादेखि संगीता बिरामी परेर थला परेकी छन्। 1.5 महिनासम्म अस्पतालको शैय्याको बसाइपछि अहिले संगीता आफ्नै घरको खाटमा पुगेकी छन्। 2076 साल चैत 20 गते गर्भवती संगीता 81 बेहोस भएर ढलेपछि संगीतालाई चितवन मेडिकल कलेज CMC अस्पतालमा भर्ना गराएको थियो। अस्पतालको आइसियुमा लामो समयसम्म उपचार गराएपछि पनि संगीता पुरानै अवस्थामा फर्किन सकिनन्। घरको आर्थिक अवस्था निकै कमजोर भएकै कारण संगीताको थप उपचार अस्पतालमै राखेर गर्ने सामर्थ्य परिवारसँग भएन। 1.5 महिनापछि संगीतालाई संगीताको परिवारले 20 को 19 भएपछि घरमै ल्याएर राखेका छन्। अहिले पनि संगीताको हात र खुट्टा चलेको छैन। दिसा पिसाब पनि ओछ्यानमै गर्छिन्। पाइपको माध्यमबाट संगीतालाई दालको झोल, दुध र जुस खुवाउने गरेका छन्। संगीताको एक अबोध छोरी पनि छिन्। 6 वर्षीय अबोध छोरी करुणा आमालाई घरको खाटमा सधैँ पल्टेको देख्दा विक्षिप्त बन्ने गरेकी छन्। आमा साथमै हुँदा समेत आमाको माया महसुस गर्न नपाउँदा करुणा पनि बेला बखत सुकसुकाउने गरेकी छन्। आर्थिक स्थिति निकै कमजोर भएकै कारण थप उपचार कसरी गराउने भन्ने चिन्तामा छन् उनको परिवार। संगीताका श्रीमान मोहन कुमार महतो पेसाले कार्पेन्टर हुन्। कडा परिश्रमपछि अलिअलि आएको पैसाले घर चलाउँछन्। अधिकांश समय श्रीमती स्याहार्दैमा बिताउने मोहन फुर्सदको समयमा मात्रै काम गर्ने गरेका छन्। मोहनसँगै बिरामी श्रीमती, आमा र छोरी करुणा गरेर 4 जनाको परिवार छन्। चारैजनाको लालन पालनदेखि सबै जिम्मेवारी मोहनको काँधमा छ। दाईहरू भए पनि अहिले छुट्टै बसेका छन्। सम्पत्तिको नाममा मोहनसँग बस घर छ एउटा, त्यो पनि वडा कार्यालयले उपलब्ध गराएको सानो ऐलानी जग्गामा। त्यो बाहेक सम्पत्तिको नाममा एक आना जग्गा छैन, न त बैंकमा ब्यालेन्स नै छ। थप उपचार कसरी गर्ने चिन्तामा छन् संगीताको परिवार। श्रीमतीको थप उपचार गर्न मोहनसँग पैसा नभएकै कारण संगीतालाई थप उपचार कसरी गर्ने चिन्तामा छन्। तपाईको सानो सहयोगले पनि संगीताले नयाँ जीवन पाउन सक्छिन्।